आदरणीय दर्शकवृन्द नमस्कार, म सोनिया पार्की। नेपाल प्रेसमा आज हामीले एकजना यस्ता गेस्टलाई निम्त्याएका छौँ जो युवा प्रतिनिधित्व पनि गर्नुहुन्छ। उहाँले अहिले पछिल्लो सिजनमा जुन एनपिएलको जस्तो रौनकता छाएको थियो, एउटा अब्बल टिमको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। आज उहाँसँग चाहिँ हामी केही क्रिकेटका विषयमा अन्तरङ्ग कुराकानी पनि गर्नेछौँ र उहाँसँगको जीवन जोडिएको विषयमा पनि हामी केही रोचक कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सुदुरपश्चिम रोयल्सका अध्यक्ष स्वतन्त्र प्रताप शाह। सर, स्वागत छ यहाँलाई।
Thank you so much.
कस्तो चल्दैछ पछिल्लो समयका दिनहरू?
पछिल्लो समय अब लास्ट एक महिना जस्तो भयो लगभग लगभग एकदमै हामी अब एनपिएल 2लाई कसरी ठुलो बनाउने, कसरी चाहिँ अझै पहिलो सिजनभन्दा यसलाई कसरी राम्रो बनाउने भनेर त्यसमा चाहिँ हामीले काम सुरु गरिरहेछौँ। अनि अहिले एकदमै व्यस्त समय बितिरहेछ भनौँ।
क्यानले पनि अक्सनका लागि समय नै तोकिसकेको छ, यही 24 गते भइरहेको छ।
हजुर,
अब सुदुरपश्चिम रोयल्सले त झन् योभन्दा अगाडिदेखि नै तीव्र तयारी गरिरहेको छ। अक्सनको लागि चाहिँ के कस्तो छ तयारी?
अक्सनको लागि हामीहरू एकदमै एक्साइटेड छौँ अक्सनको लागि। अब पहिला पनि अब अक्सन भनेको यो हाम्रो हिसाबमा चाहिँ अलिकता यो भाग्यको जस्तो पनि अलिकता लक पनि चाहिँदो रहेछ। यसपालि अलिकता धेरै लक हामीले चाहिनेवाला छ। पोहोर साल हामी त्यति अक्सनमा त्यति लकी भएनौँ, जुन हामीले जब लकी ड्रमा गइसक्यो भने हामीले चाहेको प्लेयर पाएनौँ। तर होपफुली यसपालि हाम्रो अक्सन राम्रै हुन्छ। हामी त्यही तयारीमा लागिरहेछौँ, प्लेयर्सहरूको लिस्ट पनि बनाइरहेछौँ।
पोहोर साल चाहेको प्लेयर पाएन भनेर भन्नुभयो, कुन प्लेयरलाई चाहनु भएको थियो तपाईँले?
हजुर, अब त्यो त पुरानो भइसक्यो होइन, तैपनि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै आठैवटा टिमले चाहिँ के अरे गुलसन झामा गएको बेलामा त्यो लकी ड्रमा गएको थियो होइन।
हो।
अनि एक दुईवटा प्लेयर्सहरू चाहिँ हामीले लिन खोजेका थियौँ, तर उहाँहरूको नाम के अरे चाहिँ अगाडि आइदियो अनि अर्को अप्सनको नाम पछाडि आयो, जसलाई हामीले लिनुपर्ने आयो भने चाहिँ हामी लिउँला भन्ने थियो। अनि अगाडिको नाम हामीले लिन सकेनौँ, अनि फेरि पछाडि जाँदाखेरि उहाँ अप्सनमा गएर अर्कोले पाउनुभयो। यस्तो यस्तो कुराहरूले गर्दाखेरि अलिकता भनौँ न लास्ट इयर चाहिँ अलिकता त्यस्तो भएको थियो। तर जति पनि हाम्रो टिममा पर्नुभयो उहाँहरूले यति राम्रो म्याच खेल्नुभयो, यस्तो राम्रो पर्फर्मेन्स गर्नुभयो, हामी एकदमै खुसी छौँ यसबाट चाहिँ।
अब यो अहिले अब अक्सनका लागि पनि समय तोकिसकेको छ।
हजुर,
अब कुन प्लेयरमा चाहिँ सुदुरपश्चिम रोयल्सको आँखा छ?
अब यसपालि मलाई जहाँसम्म लाग्छ अब सबै प्लेयर जो अहिले जुन पढ्नु भएको छ, धेरै प्लेयर्स त अलरेडी सबैले रिटेन गर्नु भएको छ।
हो।
अनि अब अलिअलि जुन जसले रिलिज गर्नु भएको छ या जो अब अलिकता नयाँ हुनुहुन्छ बी क्याटेगोरीमा, सी क्याटेगोरीमा, केही प्लेयरहरू एमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यही भन्ने पनि छैन यसपालि, किनभने टिमको कम्बिनेसन पनि हामीले त्यही अनुसारले नै बनाएको छौँ। अब हामीले यसपालि अलिकता एबाट मलाई जहाँसम्म लाग्छ नामै लिनु पर्दाखेरि यसपालि हाम्रो नयाँ प्लेयर आउनु भएको छ, के अरे आदिलजी आउनु भएको छ, अनि हाम्रो देव खनाल, अनि हाम्रो के अरे हाम्रो मल्लजी हुनुहुन्छ, शेर मल्ल, उहाँहरू एक पनि हुनुहुन्छ।
हो।
सायद धेरैले उहाँहरूमा पनि जाला। र प्लस अझै हाम्रो यसपालिको टार्गेट चाहिँ राम्रो प्लेयर हुनुहुन्छ भने बी र सी क्याटेगोरीबाट पनि लिएर आएर उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दिने भन्ने प्लान पनि छ हाम्रो।
खेलाडी पनि रिटेन गरिसकेको छवटा खेलाडी रिटेन गर्नुभयो, छवटा रिलिज गर्नुभयो।
हजुर हजुर,
रिलिज गरिएका मध्येहरूलाई चाहिँ कुनलाई चाहिँ अब हामीले सुदुरपश्चिम रोयल्समै राख्नुपर्छ जसरी भए पनि भन्ने त्यस्तो खालको खेलाडी को हुनुहुन्छ रिलिज गरेकोमा चाहिँ?
रिलिज गरेकोमा हामीले अर्जुनलाई राख्न खोजेका थियौँ। अर्जुनप्रति म पनि आफै पनि एकदमै पोजिटिभ र उसलाई राख्नुपर्छ भन्ने नै थिएँ मेरो सोच पनि। अब यसपालि पनि यदि अर्जुन कतै गएन भनेपछि हामी उहाँलाई फेरि टिममा हामी भित्र्याउनेछौँ। तर यसपालि हामीलाई बाध्यता के थियो भनेपछि अलिकता यदि अर्जुनलाई लिँदै गर्दाखेरि हामीले उहाँलाई खेल्न दिन सक्ने सम्भावना कम थियो र हाम्रो अहिलेको चाहना के छ भनेपछि कुनै यस्तो टिमले लियोस् जसमा गएर चाहिँ अर्जुनले खेल्ने अपर्च्युनिटी पाओस्, उहाँको म्याच देखाउन पाओस्। त्यो भएर हामीले उहाँलाई रिलिज गरेका छौँ। यदि अब कुनै टिमले लिएन भनेपछि त हामी छँदैछौँ उहाँको लागि र उहाँ नै हो एउटा प्लेयर जसलाई चाहिँ हामी अलि, किनभने यङ हुनुहुन्छ, उहाँको अझै उमेर छ र उहाँले धेरै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना छ।
हो। सुदूरपश्चिमले पहिलो सिजनमा गरेको जुन पर्फर्मेन्स थियो, जुन फ्यानहरूको पनि क्रेज थियो, अहिले नेक्स्ट सिजनका लागि चाहिँ के एक्सपेक्ट गर्नुभएको छ?
एकदमै पहिलाभन्दा बबाल हुन्छ पर्फर्मेन्स वाइज पनि, के अरे चाहिँ पहिलाभन्दा राम्रो छ, किनभने तयारी पनि त्यो अनुसार हामीले गरिरहेछौँ।
हो।
अब प्लेयर्सहरूले पनि पहिलो सिजनमा के हुन्छ कस्तो हुन्छ भन्ने थियो, त्यो एटमोस्फियरदेखि लिएर जुन ग्राउन्डमा जुन एउटा कतिको चाहिँ एउटा तयारी चाहिन्छ, कतिको चाहिँ एउटा कम्पिटिसन हुन्छ, त्यो किसिमको एउटा एक्सपिरियन्स गरिसक्नु भएको हुनाले पहिलाभन्दा धेरै राम्रो हुन्छ यो सिजन।
हो। अब छवटा रिटेन गरेका खेलाडीहरूमध्ये अब सन्तुष्ट भएर नै रिटेन गर्नुभएको होला होइन, उहाँबाट चाहिँ कस्तो एक्सपेक्ट गर्नुभएको छ?
हजुर हजुर हजुर, 6वटा प्लेयर जो रिटेन भएको हुनुहुन्छ उहाँहरू आफैमा एकदमै राम्रो प्रदर्शन गर्ने, अब उहाँहरूले पनि अहिले पनि धेरै म्याच के अरे लिगहरू खेलिराख्नु भएको छ, देशको लागि पनि खेलिराख्नु भएको छ, कन्टिन्युस रूपमा उहाँहरूले चाहिँ राम्रो एउटा प्रदर्शन गरिराख्नु भएको छ। त्यो भन्दै गर्दाखेरि not necessarily एनपिएलमा पनि राम्रै हुन्छ भन्ने त छैन, तर उहाँहरूबाट एउटा हाम्रो ठुलो एक्सपेक्टेसन छ।
हो
लास्ट इयर जुन एउटा हाम्रो थोरै फाइनलमा गएर जुन चुक्यौँ त्यो चाहिँ उहाँहरूले यसपालि परिपूर्ति गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हो। हामीले खेल जुन सेमिफाइनल भएको थियो त्यो हुँदै गर्दाखेरि पनि हामीले कुरा गरेका थियौँ त्यति बेला पनि सुदूरपश्चिमको जुन क्रेज थियो, जुन पर्फर्मेन्स थियो, त्यो पहिलो सिजनको उपाधि नै सुदूरपश्चिमले जित्ने होडमा थियो, जुन फाइनलमा केही कारणवश चुक्यो पनि।
हजुर हजुर हो हजुर।
अब त्यो लेसन्सबाट चाहिँ नेक्स्ट सिजनका लागि चाहिँ सुदूरपश्चिमले के सिक्यो?
सुदूरपश्चिमले चाहिँ हामीले ओभर कन्फिडेन्स हुनु भएन। हरेक म्याचलाई चाहिँ हामी एकदमै सिरियसली लिनुपर्छ। हरेक म्याच चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले जनकपुरलाई यो लिग चरणमा हामीले दुईचोटि जितिसकेका थियौँ र एक पहिलो म्याच त हामीले एकदमै थोरैमा, सायद त्यो टुर्नामेन्टकै थोरैमा होला, उहाँहरूलाई चाहिँ हामीले त्यो मार्जिनले जितेका थियौँ होइन।
हो।
त्यसले गर्दाखेरि सायद हामी अलिकति ओभर कन्फिडेन्स भयौँ कि, र त्यसले धेरै कुरा सिकाएको छ। जुन हामीले फाइनलमा जुन हामीले उहाँहरूसँग हामीले जुन पराजय भोग्नु पऱ्यो त्यो सबै कुरालाई सुधारेर नै हामी आउँदैछौँ यसपालि। प्लेयर्सहरूले पनि त्यो कुरा रियलाइज गर्नुभएको छ, कोचिङ टिमलेदेखि हरेक टिमले त्यो कुरा रियलाइज गरेको छ र त्यसलाई सुधारेर नै अगाडि आइरहेछ अहिले सुदूरपश्चिम रोयल्स।
कोचिङको चाहिँ के छ, नयाँ फेर्नुहुन्छ कि उहाँ नै अहिले कन्टिन्यू?
कोचिङमा हाम्रो जगत टमट्टा हाम्रो उहाँ नै हुनुहुन्छ अहिले हेड कोचको हिसाबमा। सायद अब उहाँलाई एसिस्ट गर्ने चाहिँ यदि त्यस्तो जरुरत परेको खण्डमा चाहिँ हामी हेरिरहेछौँ।
अरू अहिले पछिल्लो समयमा अब खेलाडीहरूको पनि जुन तयारी छ, तयारी नै अब अक्सनमा चाहिँ कसरी प्रेजेन्ट गर्ने, कसरी के गर्ने भन्ने पनि छ।
हजुर
अब अरू अन्य फ्रेन्चाइज टोलीहरूले पनि कसरी राम्रोभन्दा राम्रो प्लेयर चाहिँ हाम्रो टिममा ल्याउने भन्ने प्रतिस्पर्धा त्यो तयारी पनि गरिरहेका छन्। अक्सनमा चाहिँ सुदूरपश्चिम रोयल्सले चाहिँ कसरी चाहिँ प्रेजेन्ट हुन्छ? अब पछिल्लो समयमा चाहिँ हामीले चाहेको जस्तो खेलाडी चाहिँ हामीले पाएनौँ, लक पनि साथमा हुनुपर्छ भनेर अघि पनि भन्नुभयो, कसरी प्रेजेन्ट हुन्छ चाहिँ अक्सनमा चाहिँ?
अब हाम्रो यसपालि हामीलाई त्यति धेरै प्रेसर छैन अक्सनमा। हामी यसपालि किनभने हामीलाई जुन प्लेइङ स्क्वाडबाट हामीलाई चाहिएको एकजना मात्रै छ अहिले, बाँकी रहेको भनेको हाम्रो एउटा स्क्वाडमा हुने मेम्बरहरू हुनुहुन्छ र त्यसले गर्दाखेरि एउटा मात्रै चाहिएको हुनाले र त्यसमा पनि अप्सनहरू धेरै छ हामीसँग। त्यो भएको हुनाले हामीले पहिला जुन पहिलो सिजन जस्तो हामीले अहिले प्रेसरमा छैनौँ हामी। अनि त्यो पहिलोमा पनि अब हामीसँग त्यहाँ जुन हामीले खोजेको धेरै प्लेयरहरू हुनुहुन्छ, एउटा नपाउँदाखेरि अर्कोमा जाने भन्ने हिसाबको एउटा प्लानिङ छ।
हो।
त्यसले गर्दाखेरि हामीलाई पहिला जस्तो प्रेसर छैन। हामी अहिले चाहिँ जे होस् हामीलाई जुन चाहिने छ टिमको कम्बिनेसन अनुसार त्यसमा हामी क्लियर छौँ। अनि अब हामीले पहिला जस्तो सुरुदेखि नै सबै बनाउनु पर्ने पनि भन्ने पनि छैन, अलरेडी एउटा सेटअप बनिसकेको छ र त्यसलाई सपोर्टिङ एकजना चाहिने हो र त्यो रोल खेल्नको लागि धेरै प्लेयरहरू अहिलेको अक्सन लिस्टमा हुनुहुन्छ।
हो।
त्यसले गर्दाखेरि हामी अलि रिल्याक्स नै छौँ।
यस्तो त होला नि, यो प्लेयर चाहिँ हाम्रो टिममा चाहिँ जसरी पनि हुनैपर्छ है नेक्स्ट सिजनका लागि भन्ने त्यस्तो प्लेयर त होला नि।
त्यस्तो अब खासै पहिलो सिजनले हामीलाई एउटा के एक्सपिरियन्स पनि दिलायो भनेपछि प्लेयर्स यही प्लेयर आएर राम्रै खेल्छ भन्ने पनि नहुँदो रहेछ होइन।
हो।
त्यो कुनै म्याचमा या कुनै लिगमा कुनै प्लेयर चलिरहेको हुन्छ, कुनैमा कुनै प्लेयर चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब त्यो प्लेयर परेन भन्दैमा चाहिँ हामीले भनौँ न एउटा मोरल डाउन हुने या भनौँ निराश हुने त्यस्तो चाहिँ अब हुनु पर्दैन। त्यो चाहिँ हाम्रो एक्सपिरियन्सले पनि सिकायो। त्यसले गर्दाखेरि हाम्रो एउटा लिस्ट छ, त्यो मध्येमा जो भए पनि हामी राम्रो गर्न सक्छौँ भन्ने चाहिँ कन्फिडेन्स छ।
सर्टेन त होला नि, यही प्लेयर चाहिँ भइदिएको भए चाहिँ बेटर हुन्थ्यो भन्ने त्यस्तो मनमा पनि होला। अनि प्लेयरहरूसँग पनि अहिले अनौपचारिक रूपमा कुराकानी त भइरह होला।
त्यस्तो छैन। अहिले हामीले चाहिँ त्यो अक्सनमा जाने हो। जस्तो पहिला अब इक्जाम्पलले दिँदै गर्दाखेरि अब पहिला जस्तो विपिन शर्माको अहिले चारैतिर नाम छ, उहाँ पनि अब ट्यालेन्ट हन्टबाट आउनुभयो, एकदमै राम्रो गरेर जानुभयो।
हो।
अब त्यस्तोलाई पनि अब हामीले हेर्न सकिन्छ। अब त्यसै गरी अरू अरू प्लेयर्सहरू जो पनि चल्न सक्छ, हामीले अवसर दिनु पर्यो। अवसर दिने लेभलको चाहिँ जुन क्यापासिटी छ प्लेयर्सहरूमा त्यो अनुसार चाहिँ हामी यसपालि जे होस् हाम्रो अहिले रिटेन गरेको प्लेयर्सहरू नै पनि राम्रो हुनुहुन्छ र जुन हामी त्यसलाई फुलफिल गर्ने जुन विदेशी प्लेयरहरू ल्याइरहेछौँ त्यो उहाँहरू पनि राम्रो हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन एउटा आउनुहुन्छ उहाँको एउटा लिस्टबाट एकजना पाउँदा हुन्छ हामीलाई।
वैदेशिक खेलाडीहरूलाई पनि पोहोर साल राम्रो राम्रो जुन अहिले वर्ल्डकै एकदमै चर्चित लिग आइपिएल खेलेका खेलाडीहरू, त्यसै गरी T20 अन्तर्राष्ट्रिय सिरिजहरू खेलेका, क्यारिबियन लिगहरू खेलेका खेलाडीहरूलाई पनि भित्र्याउनु भएको थियो।
हजुर हजुर।
पोहोर सालकै खेलाडीहरूलाई रिटेन गर्नुहुन्छ कि नयाँ थप अरू चर्चित अनुहारलाई चाहिँ भित्र्याउनुहुन्छ सुदूरपश्चिममा चाहिँ?
अब यसमा चाहिँ हामी एकदमै प्रेसरमा थियौँ। अब यस्तो गाह्रो भयो, जस्तो पोहोर साल जति पनि हाम्रो टिममा हुनुहुन्थ्यो उहाँहरूले यति राम्रो प्रदर्शन गर्नुभएको छ, त्यो उहाँहरूको प्रदर्शन एउटा टिम एफोर्टले गर्दा नै हामी त्यहाँसम्म पुगेको हो।
हो।
अब उहाँ हामीहरू धेरै हाम्रो अब फ्यानहरूको, हाम्रो सुदूरपश्चिमलाई माया गर्ने, सुदूरपश्चिम रोयल्सलाई माया गर्ने धेरै फ्यानहरूको चाहिँ अझै ठुलो नाम लिएर आयो हुन्थ्यो, अझै फलानुलाई लिएर आयो भन्ने पनि छ एउटा होइन।
हो।
त्यसमा पनि हामी सजग छौँ। अब फेरि पुरानोलाई छोड्न पनि हामीलाई गाह्रो थियो, राम्रो खेल्नु भएको छ कसरी रिलिज गरिदिने, त्यो दुविधामा हुँदै गर्दाखेरि हामीले चाहिँ अहिले यसपालि अलिकता 50-50 बेसिसमा जाने कि भन्ने हिसाबले सोच बनाइरहेछौँ। सायद अब हामीले कम्तीमा पनि दुईवटालाई रिटेन गर्ने, दुईवटालाई रिलिज गर्ने, दुईवटा नयाँ चाहिँ अरू अलिकता राम्रो इन्टरनेसनली राम्रो खेलिरहेको प्लेयर्सलाई लिएर आउने। गेस्टको हिसाबमा मैले पहिला पनि धेरै ठाउँमा बोलेको छु, हामीले चाहिँ एक दुईवटा म्याचहरूको लागि भए पनि अलिकता ठुलो नेमहरू लिएर आउन सकिन्छ कि भनेर अझै पनि हामीहरू कोसिसमा छौँ। त्यो सफल भयो भने हामीहरू एक दुईवटा म्याचको लागि भए पनि त्यो ठुलो नेमहरू लिएर आउने एउटा चाहिँ ट्राई गरिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ अब नयाँ जुन हाम्रो बाहिर फरेन प्लेयर्सहरूमा नयाँ आउँदै गर्दाखेरि पनि पहिलाभन्दा राम्रो नै हुन्छ।
हो। पोहोर साल रोहन मुस्तफाले चाहिँ खासै खेल्न पाउनु भएन होइन, एक दुईवटा गेम मात्रै खेल्नुभयो।
हजुर
खासमा के कारण थियो त्यति बेला चाहिँ उहाँको?
उहाँको अलिकता आएर एउटा म्याच खेल्नुभयो, उहाँको एउटा पारिवारिक कारणले गर्दाखेरि चाहिँ एकदमै तुरुन्त फर्किनु पर्ने भयो, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ अर्को दिन नै जानुपर्ने भयो। अनि हामीले सायद उहाँ गइसकेपछि इमिडिएटली त्यो स्पट एउटा कि दुईवटा म्याच त हामी नेपाली प्लेयरले मात्रै खेल्यौँ, तिनजना मात्रै फरेन प्लेयर्सले खेल्यौँ, तर हाम्रो नेपाली टिमले पनि राम्रो खेल्नु प्रदर्शन गर्नुभयो।
हो।
अनि त्यो उहाँको पारिवारिक कारण थियो, त्यसले गर्दा उहाँ फर्किनु पर्ने भयो।
कुन प्लेयरमध्ये चाहिँ रिटेन गर्नुहुन्छ र कुनमा रिलिज गर्नुहुन्छ?
अब
जुन विदेशी खेलाडीहरू थिए पहिलो सिजनमा, जस्तै ब्रान्ड म्याक्लम भइहाल्नुभयो, त्यसै गरी स्कट भइहाल्नुभयो, सेफजे भइहाल्नुभयो।
हजुर हजुर हजुर
अब रोहन मुस्तफा त अलरेडी जुन सुदूरपश्चिमका फ्यानले पनि रुचाउनु भएको थियो, किनभने टिकटक रिल्सहरू अलरेडी उहाँले धेरै बनाएर चाहिँ फ्यानहरूको मन जितिसक्नु भएको थियो।
रुचाउनु भएको हो।
के छ चारैजना मध्ये कुनलाई चाहिँ रिटेन गर्ने, कुनलाई चाहिँ रिलिज गर्ने तयारीमा हुनुहुन्छ?
अब यो ठ्याक्कै अब अहिले नै एकदमै चाँडै छ, अहिले नै अब त्यसलाई रिभिल गर्दाखेरि अब त्यति राम्रो पनि नहोला। अब उहाँहरूको पनि अब अलिकता अरू टिमहरूसँग पनि अब कुराकानी भइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अब जे होस् चारजना मध्येमा दुईजनालाई चाहिँ हामी रिलिज गर्छौँ, दुईजनालाई चाहिँ हामी रिटेन गर्छौँ। त्यो चाहिँ अब अलिकता यो सायद यो हाम्रो अक्सनपछि हामी चाहिँ अलिकता फर्मली त्यसलाई चाहिँ अनाउन्स गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। हजुर
नयाँ प्लेयरहरू, नयाँ अनुहार पनि भित्र्याउने सम्भावना छ भनेर भन्नुभयो होइन।
हजुर
जस्तै आइपिएल नै खेलेका, त्यसै गरी भारतीय क्रिकेट जगतमा चाहिँ नाम कमाएका त्यस्ता प्लेयरहरूलाई चाहिँ भित्र्याउने तयारीमा हुनुहुन्छ र?
छौँ हामीले जुन कुरा भइरहेको छ जोसँग जस हामी नजिक नजिक नै छौँ, किनभने नेगोसिएसनको प्रोसेस अलि लामै चल्छ, उहाँहरूको पनि आफ्नै लेभलको एउटा डिमान्ड हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको एक्सपिरियन्स चाहिँ छ। तर अब अहिले हाम्रो लिगको के छ भनेपछि हाम्रो लिग चाहिँ एक दुईवटा लिगको टाइमिङहरू एउटै एउटै पर्न गइरहेछ अहिले। जस्तो हामीले खेल्दै गर्दाखेरि अबुधाबी T10 पनि त्यही बेला परिरहेछ, अनि अब हाम्रो लिगको टाइममा ठ्याक्कै यो दुबईको ILT20 पनि ठ्याक्कै त्यसपछि या सँगसँगै लगभग लगभग हाम्रो सकिनुभन्दा अलिकति क्लास होला जस्तै पनि छ, कतिले उतातिर कन्ट्र्याक्ट साइन गर्नुभएको हुन्छ।
परिरहेछ।
त्यसले गर्दाखेरि अलिकति हाम्रो लिगको टाइम फ्रेम आओस्, अनि त्यसपछि चाहिँ हामी अलिकति कन्क्रिट ल यो चाहिँ उहाँ अभाइलेबल हुनुहुन्छ, उहाँलाई चाहिँ लिएर आउने भन्ने हिसाबले कुरा होला। तर हामी जस ठुलै नाम लिएर आउन चाहन्छौँ।
शिखर धवन पनि पहिलो सिजनमा आउँदाखेरि जुन प्रकारको जुन चर्चा भयो होइन, जुन प्रकारको क्रेज बढ्यो, त्यस्तै नाम त आउनुहुन्छ होला, थोरै हिन्ट दिन सक्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
हो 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 हो। सायद एकदमै हामी दर्शकहरूलाई चाहिँ जस उहाँहरूले जुन प्लेयर हामीले चाहिँ अहिले कुरा गरिरहेछौँ, उहाँहरूको म्याच, उहाँहरूको जुन पास्टमा जुन पर्फर्मेन्स छ त्यसले चाहिँ उहाँहरूलाई पक्कै पनि त्यो देखेर उहाँहरू एकदमै खुसी हुनुहुन्छ। त्यो चाहिँ हामी सबै इभ्यालुएट गरिरहेछौँ। उहाँले हानेको सिक्सेसहरू त जुन प्लेयरसँग कुरा भइरहेछ अब बाहिरतिर चर्चै हुने गर्छ, त्यो लेभलको एउटा हिटर हुनुहुन्छ। त्यो भयो भने चाहिँ यस टिमलाई पनि राम्रो हुन्छ। र प्लस अब अहिले के भइरहेछ, जस्तो लास्ट टाइम हजुरले भन्नुभयो शिखर धवन आउँदै गर्दाखेरि समग्र एउटा टिमको मात्रै नभएर, कर्णाली याक्सको मात्रै नभएर ओभरअल एनपिएलको एउटा ब्रान्ड भ्यालु पनि बढाएको छ, त्यसले एउटा राम्रो एउटा चर्चा पनि पायो।
हो हो।
त्यस हिसाबले गर्दाखेरि त्यसको लागि त अब कर्णाली याक्सलाई धन्यवाद पनि छ। त्यसै गरी अरू टिमहरू हामी सबैले कसैलाई ल्याउँदै गर्दाखेरि चाहिँ ओभरअल ब्रान्ड भ्यालु बढ्ने भएको हुनाले सबै टिमहरू अहिले चाहिँ त्यस्तो ठुलो नाम ल्याउने कोसिसमै हुनुहुन्छ।
सिक्स सिक्सेसको जुन रेकर्ड हाम्रो क्याप्टेनले पनि राख्नु भएको छ होइन, अगाडि सिक्स के अरे सिक्सेसको नै कुरा गर्नुभयो हजुरले, कहीँ त्यो मेल खाने नाम त होइन?
हजुर हजुर। त्यस्तो मेल जस उहाँको पनि राम्रो रेकर्ड छ, राम्रो रेकर्ड राख्नु भएको छ उहाँले पनि। अब त्यसलाई चाहिँ अहिले अलिकता त्यो गोपेर राखेर फेरि धेरै कुराहरू फाइनलाइज हुनु पनि बाँकी छ।
गोप्य नै राख्ने हो।
त्यसलाई चाहिँ एउटा कन्क्रिट एउटा कन्ट्र्याक्ट साइन गरिसक्यो भने अभियसली हामी चाँडै नै त्यसलाई चाहिँ एउटा रिलिज गर्छौँ।
यस आउँदो संस्करणको एनपिएलमा चाहिँ सुदूरपश्चिम रोयल्सले नेपालमा चाहिँ भारतीय क्रिकेट जगतमा एकदमै नाम फेम कमाउनु भएको जस एउटा राम्रो ब्रान्ड नै भित्र्याउनेछ।
भारतमा चाहिँ होइन, उहाँ चाहिँ भारतभन्दा बाहिरकै हो।
आइपिएल चाहिँ खेल्नु भएको।
आइपिएलमा को चाहिँ एक्सपिरियन्स पनि छ, ठुलो लिगहरू खेल्नुहुन्छ उहाँले, आइपिएल भयो, बिग ब्यासहरू भयो, त्यस्तो ठुलो लिग खेलेको, क्यारिबियन लिगहरू त्यो खेलेको राम्रो एक्सपिरियन्स भएको प्लेयर चाहिँ हामी ल्याउनेछौँ।
यो खेलाडी रिटेन गर्ने अन्य त्यस्तो यो खेलाडीहरूको बारेमा बाहेक अरू चाहिँ सुदूरपश्चिमले के के तयारी गर्दैछ, के छ एक्स्ट्रा चाहिँ तयारी?
यसपालि हाम्रो धेरै तयारी छ। जस्तो कि अब पहिला हामीले यसपालि हामीसँग समय पनि छ, जस्तो यसपालि नयाँ हुने भनेको हामी अब एउटै आफ्नै एउटा फ्यान जोन पनि बनाउँदैछौँ काठमाडौँमा, जहाँ कि जसले चाहिँ टिभीमा गएर हेर्न सक्नुहुन्न उहाँहरू सबैजना एक ठाउँमा जम्मा भएर हेर्ने किसिमको ठुलो एलइडी, अनि त्यहाँ चाहिँ अब हाम्रो फुड स्टलहरू भएको एउटा फ्यान पार्क, फ्यान जोन चाहिँ हामी काठमाडौँमा बनाउने, अनि उता सुदूरपश्चिममा चाहिँ अब धनगढी, टिकापुर, महेन्द्रनगर त्यो तलको बेल्टहरूमा उता पनि बनाउने भन्ने किसिमको प्लानिङ भइरहेछ।
हो।
त्यसै गरी अब अहिले अब हामीले के अरे अलिकता यो मार्केटिङमा, अलिकता ब्रान्डिङमा अलिकता प्लानिङहरू गरिरहेछौँ, कन्सर्टहरू गर्न सकिन्छ कि त्यस्तो त्यस्तो प्लानिङहरूमा चाहिँ काम भइरहेछ। अब यो हामी अक्सनपछि चाहिँ अहिले हाम्रो ध्यान अलिकति अक्सनतिर छ, अनि अब त्यो अक्सनपछि चाहिँ हामी यतातिर अलिकता फोकस भएर स्टेप बाई स्टेप हामी गर्दै जान्छौँ।
अक्सनतिर छ। फ्यान जोनको कुरा गर्नुभयो, सुदूरपश्चिममा पनि बन्छन् होला, प्रत्येक जिल्लामा बन्छन् कि के छ अहिले?
बन्छ बन्छ जिल्ला हजुर अँ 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 अँ
किनभने मान्छेहरू हेर्ने दर्शकहरू सुदूरपश्चिमका अहिले हामीलाई नै थाहा छ सुदूरपश्चिमको म्याच हुँदाखेरि चाहिँ क्रिकेटमा कुन प्रकारको क्रेज हुन्छ, कुन प्रकारको धुलो उठ्छ भन्ने कुराहरू पहिलो सिजनले नै बताइसकेको छ। अब घरमा पनि दर्शकहरू त्यत्तिकै छन् होला, त्यहाँ फ्यान जोन नै त्यहाँ प्रत्येक जिल्लाहरूमा बनाउनुहुन्छ कि के छ त्यहाँ चाहिँ, कुन प्रकारले बनाउनुहुन्छ?
अँ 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 हरेक अब हामीलाई हाम्रो चाहना त हरेक जिल्लामै बनाउन सकौँ भन्ने हो, तर अब हामीलाई लजिस्टिकली कति कति कुराले साथ दिन्छ, अब त्यसपछि हाम्रो मेन पावरहरू हामीले कति इङ्गेज गराउन सक्छौँ, त्यस्तो अलिकति बाध्यता पनि छ हाम्रो। फेरि अब हाम्रो धेरै ध्यान चाहिँ यता म्याचतिर फोकस भइरहेको हुन्छ। कम्तीमा पनि एउटा चाहिँ भनौँ न मेजर सिटीहरूमा अहिले पहिलो वर्ष बनाउने अनि त्यसलाई चाहिँ एक्सपान्ड गर्दै जाने भन्ने चाहिँ एउटा अहिलेको प्लान हो।
हो।
काठमाडौँमा एउटा, त्यसपछि सुदूरपश्चिममा चाहिँ एटलिस्ट 3-4 वटा ठाउँहरूमा गराउन सक्यो भने अनि सेकेन्ड फेजमा चाहिँ नेक्स्ट इयर अझै त्यसलाई बढाउँदै जाने कि एउटा एक्सपिरियन्स पनि हुन्छ, अनि अब त्यसलाई अलिकति आइडिया पनि हुँदै जान्छ भन्ने प्लानिङ चाहिँ छ।
फ्यान्सकै लागि अहिले रोयल्स मेम्बरसिप भन्ने पनि ओपन गरेको हो, के के हो रहेछ त्यसमा त स्पष्ट पारिदिनु हाम्रा फ्यानहरूलाई।
हो हो हजुर, फ्यानको लागि चाहिँ हामीलाई पनि अब हाम्रो चाहना भनेको चाहिँ अब सुदूरपश्चिम रोयल्स, सुदूरपश्चिम टिम भनेपछि एउटा त्यो क्लब मात्रै नभएर एउटा भावना पनि होस् र यसलाई चाहिँ हामीले आउने जेनेरेसनलाई नै पनि जोड्न सकियोस् भन्ने हिसाबले चाहिँ अब अहिले यो मेम्बरसिप कार्ड हामीले इन्ट्रोड्युस गरेका छौँ।
हो।
यो एउटा हाम्रो पहिलो प्रयास पनि हो। अब यसमा हामी सुधार गर्दै जानेछौँ। अहिलेको लागि चाहिँ हामीले त्यो मेम्बरसिपबाट फ्यान जर्सी पाउने, त्यसपछि चाहिँ हाम्रो म्याचको एउटा टिकट पाउने, त्यसपछि चाहिँ क्याप पाउने, अनि झन्डा, त्यसपछि चाहिँ जुन एउटा हाम्रो मर्चन्डाइजको सामानहरू पाउने, अनि त्यसपछि जति पनि हाम्रो स्पोन्सर गर्ने हाम्रो टिममा जोडिने स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ केही सामानहरू लिनु पर्दाखेरि, केही सर्भिस लिनु पऱ्यो भने चाहिँ सर्टेन पर्सेन्ट डिस्काउन्टहरू पाउने, त्यो लेभलको चाहिँ हामीले एउटा प्याकेजहरू बनाइरहेछौँ।
हो। हो।
अनि अब यो पहिलो प्रयास पनि हो। अब यसबाट जुन सजेसनहरू आउँदै जान्छ सुधार गर्दै लगेर यसलाई चाहिँ हामीले एउटा भनौँ न एउटा जस्तो अब बाहिरतिर कोही भनौँ न लिभरपुलको फ्यान भन्छ कोही होइन, त्यो लेभलको एउटा छ, त्यो जीवनभरि त्यसको फ्यान भइरहन्छ नि त, त्यही किसिमको एउटा बनाउने भन्ने प्लान चाहिँ हो।
हो। पोहोर साल अब सुदूरपश्चिमको जर्सी पाएन भनेर पनि कतिले गुनासो गर्नुभएको थियो होइन, अन्त्यमा अन्त्यतिर चाहिँ अब धेरै महँगो प्राइजमा पनि जर्सीहरू किनिराख्नु भएको थियो, त्यसकै सहजताको लागि पनि यो जुन प्याकेज ल्याउनु भएको छ त्यसकै लागि हो।
हो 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 त्यसले अलिकति सहयोग पनि गर्ला, तर अब लास्ट इयर चाहिँ हामी आफैले एकदमै समस्या भोग्यौँ। हाम्रो आफ्नै अब नेपालमा त्यति बेला के थियो भनेपछि त्यो जर्सी नेपालमा त्यति बेला बनाउन सक्ने क्यापासिटी नै थिएन। जस्तो नेपालमा जति पनि अहिले भेन्डर्सहरू हुनुहुन्छ जसले जर्सी बनाउनुहुन्छ, उहाँहरूले म्याक्सिमम् दिनमा बनाउन सक्ने भनेको 100 पिस रहेछ, 50 पिस 100 पिस म्याक्सिमम् बनाउन सक्ने भनेको। अनि जुन हाम्रो डिमान्ड 8वटा टिमको डिमान्ड थियो त्यो नेपालमा भएको भेन्डर्सहरूले फुलफिलै गर्न सक्नु भएन।
हो।
कतिले त हामीले बनाउँछौँ भनेर लास्टमा 2-3 हप्तापछि हामी बनाउन सक्दैनौँ भनिदिनु भयो। अनि हामी सबै टिमहरू यति समस्यामा पऱ्यौँ र हामीले त्यसपछि अब भनौँ न इन्डियामा कन्ट्याक्ट गरेर त्यहाँबाट हाम्रो च्यानल युटिलाइज गरेर बल्ल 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 4-5 हजार 2-4 हजार जति हुन्छ त्यो हामीले प्रोभाइड गर्न सक्यौँ लास्ट इयर। अब यसपालि चाहिँ हामी अहिलेदेखि नै तयारी गरिरहेछौँ। त्यसले गर्दाखेरि जर्सीको समस्या चाहिँ यसपालि हुँदैन र यसपालि हामीले रिजनेबल प्राइसमा बरु क्वान्टिटी धेरै लिएर आएर फ्यानहरूलाई सस्तोभन्दा सस्तोमा चाहिँ उपलब्ध गराउँछौँ।
पोहोर साल पहिलो सिजनमै करोडौँ रुपियाँ खर्च गर्नुभयो होइन, त्यहाँबाट चाहिँ कति घाटामा रहनुभयो, कति नाफामा रहनुभयो?
हजुर हजुर, नाफाको त कुरै छैन होइन, अब कति घाटा भन्ने मात्रै हो।
हो।
अब त्यो अझै पनि त्यो हाम्रो त्यो एकाउन्टिङ फर्मले काम गरिराख्नु भएको छ, म पनि बाहिर धेरै भएको हुनाले आउने जाने भयो। अब मलाई जहाँसम्म लाग्छ हरेक टिमले, 8वटा टिमको कुरा, हरेक टिमले चाहिँ 5-6 लाख करोड, 6-7 करोडकै हाराहारीमा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो लस नै छ जस्तो लाग्छ सबै टिमहरू होइन। अब यो एउटा एकदमै यो फाइदाको लागि भन्दा पनि एउटा भावनात्मक एउटा इन्भेस्टमेन्ट हो, एउटा क्रिकेटप्रतिको लगानी हो।
हो,
अनि अब होपफुली यो राम्रै होला आउने सिजनहरूमा। जे होस् घाटा चाहिँ घाटा छ धेरै।
एक्ज्याक्ट चाहिँ भन्न मिल्दैन।
एक्ज्याक्ट त अब म 2-4 दिनपछि भए दिन सक्थेँ, अहिले काम गरिरहेको छौँ, तर एभरेजमा भन्ने भनेको मलाई जहाँसम्म लाग्छ अब हाम्रो धेरैले भनिसक्नु भएको छ एउटा टिमको 7-8 करोड खर्च भयो होला भन्ने, एउटा एभरेजमा 8 करोड 9 करोड त्यही भन्दाखेरि अब हाम्रो 5-6 करोड त हरेक टिमको एभरेजमा चाहिँ एउटा लस छ जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो सिजनमा पनि तपाईँले भन्नुभएको थियो कि यो हामी अहिलेको सिजनका लागि मात्रै जोडेका होइनौँ, हामी 10 वर्षको प्लान लिएर आएका हौँ भनेर भन्नुभएको थियो होइन। अब यो दोस्रो वर्षमा प्रवेश गरेको छ, कतिको पहिलो वर्षको भन्दा दोस्रो वर्षमा तपाईँले भिन्नता पाउनुभयो र दोस्रो वर्षमा चाहिँ आर्थिक स्रोतहरूको जो चाहिँ कसरी गर्नुहुन्छ?
अब पहिलो हामी त प्लानिङ हजुरले भने जस्तै हाम्रो प्लानिङ त लामै छ, तर अब जहाँसम्म के अरे चाहिँ यो आर्थिकको सवाल छ, अब मलाई जहाँसम्म लाग्छ अब हामी सबैले जुन एउटा नेपाल प्रिमियर लिगले जुन एउटा युवाहरूलाई जोडिरहेछ, समग्र नेपालमा मात्र नभएर देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले जसरी यसलाई माया गरिदिइराख्नु भएको छ, एउटा ओनरसिप लिनु भएको छ, यहाँको खेलाडीहरूलाई पनि म चाहिँ एनपिएल खेल्छु, खेल्न पाएँ म चाहिँ मेरो चाहिँ एउटा सपना हो जस्तो एउटा लिगको रूपमा इस्टाब्लिस भएको छ।
हो। हो।
त्यो हिसाबले एनपिएल एभ्री इयर ठुलो ठुलो हुँदै जानेछ, त्यसमा त कुनै शङ्का रहेन। जहाँसम्म अब हामीले त्यो झन् ठुलो बनाउनलाई त आर्थिक हिसाबमा पनि त्यति नै धेरै खर्च हुने भयो होइन।
हो।
अब हाम्रो चाहिँ के छ भने चाहिँ नेपालमा धेरै ठुलो हामीले यसलाई चाहिँ ठुलो कर्पोरेट हाउसहरूलाई जोड्न सक्यौँ भनेपछि चाहिँ यसलाई अझै ठुलो बनाउँदै लाने हो।
हो।
अब हामीले चाहिँ स्पोन्सर पाउन एकदमै गाह्रो छ होइन, त्यो मार्केट पनि सानो छ। अब कतिपय कुराहरू जस्तो हिजो मात्रै मैले एउटा ब्याङ्कमा गएर कुरा गरिरहेको थिएँ, अब ब्याङ्कको के रहेछ भनेपछि ब्याङ्कको हजुरको हरेक एउटा चाहिँ त्यो संस्थाले सिएसआरको हिसाबमा चाहिँ जुन खर्च गर्नुपर्ने जुन रकम हुन्छ त्यो रकममा चाहिँ ब्याङ्कहरूले त्यो यो स्पोर्ट्स लाइनमा चाहिँ खर्च गर्न नपाउँदो रहेछ होइन, जबकि उहाँहरूसँग अहिले नेपालमा प्रफिट गर्ने एउटा चाहिँ इन्स्टिट्युट भनेको ब्याङ्क पनि हो। अनि यदि त्यसलाई स्पोर्ट्स इन्क्लुड गर्यो भने त उहाँहरूले राम्रोसँग त्यो जुन एउटा सामाजिक रेस्पोन्सिबिलिटीको जुन एउटा शीर्षकबाट जुन खर्च गर्ने पाउनेमा त्यसमा स्पोर्ट्स पनि राख्दै भने त उहाँहरूले पनि अहिले मजासँग त्यो शीर्षकमा खर्च गर्न पाउनुहुन्थ्यो।
खर्च गर्नुहुन्छ।
अब यसमा पनि सम्बन्धित निकायको ध्यान गइदिए राम्रो हुन्थ्यो होइन। अब नेपालबाट यति इन्टरनेसनल ब्रान्डहरू हुनुहुन्छ नेपालमा, उहाँहरूले चाहिँ ठुलो एउटा चाहिँ पैसा नेपालबाट लिएर जानुहुन्छ, उहाँहरूलाई पनि एउटा कम्पलसरी जस्तो एउटा सरकारले गरिदियो भनेपछि चाहिँ स्पोर्ट्समा लगानी गर्न या भनौँ सिएसआरमा चाहिँ लगानी गर्नै पर्ने भन्ने किसिमको बनाइदिनु भयो, उहाँहरूले पनि इन्भेस्ट गर्नुहुन्थ्यो। अब त्यसले गर्दाखेरि हामीलाई अब आर्थिक हिसाबमा चाहिँ अलिकति एकदमै स्ट्रगल गर्नु परिरहेछ। अब चाहेर पनि जुन हिसाबमा हामीले यसलाई ठुलो बनाउन चाहन्छौँ त्यो हिसाबमा चाहिँ हामीलाई स्पोन्सरसिपको अलिक गाह्रै छ, तर पनि भएको ले जे जति सपोर्ट गरिराख्नु भएको छ त्यसैबाट चाहिँ हामीले आफ्नो सक्दो प्रयास चाहिँ गरिरहेछौँ।
तपाईँ उद्यमी पनि आफै युवा पनि हुनुहुन्छ। अब पहिलो सिजनमै यत्रो करोडौँको घाटा सहन पनि परेको छ।
हजुर हजुर
अब दोस्रो सिजनमा त I hope त्यस्तो नहुनु पनि सक्छ। अब स्ट्रगल फेज चलि नै रहेको छ, त्यसका लागि तपाईँले मेहनत पनि गरिरहनु नै भएको छ मार्केटिङ जोनमा पनि होइन।
हजुर हजुर
अब जुन अहिले नेपालको बेसमा छ, अब हजुरले भन्नुभयो ब्याङ्ककै समस्या छ भन्नुभयो, त्यस्तै अन्य पनि समस्या होला होइन। यसलाई चाहिँ अब कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ या कसरी उन्मूलन गर्न सकिन्छ? क्रिकेट जगतमा चाहिँ अब प्राइभेट कम्पनीहरूले चाहिँ कसरी चाहिँ इन्भेस्ट गर्न सक्छन्?
हजुर। अब यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ जस्तो उहाँहरूलाई यी कुराहरूको अलिकति थाहा नभएर पनि हुनसक्छ। यो कुराहरूलाई चाहिँ जस्तो हजुरकै मिडिया मार्फत या भनौँ चाहिँ हामीले अलिकता सम्बन्धित निकायमा, गभर्मेन्टको निकायहरूमा चाहिँ हामीले कुराहरू पुर्याइदियौँ भनेपछि जस्तो क्रिकेट मात्रै नभएर जस्तो उहाँहरूले फुटबलमा भयो या भलिबलमा भयो या अन्य स्पोर्ट्सहरूमा पनि उहाँहरूले लगानी गर्न पाउनुहुन्छ।
हो।
अनि किनभने ठुलो ठुलो बजेट चाहिँ उहाँहरूले त्यो शीर्षकमा खर्च गर्न नसकेर त्यो फ्रिज भइरहेछ भन्ने कुराहरू पनि हामीले थाहा पायौँ।
हो।
जबकि हामी स्पोर्ट्समा लाग्ने स्पोर्ट्सको टिमहरू जहाँ कि फन्डको लागि हामीहरू चाहिँ स्ट्रगल गरिरहेछौँ होइन। र त्यसै गरी अब हाम्रो लिकर ब्रान्डहरू छ, विदेशी यत्रो रक्सीहरू भनौँ न त्यो ब्रान्डहरू नेपालमा बिक्री हुन्छ, तर अहिले उहाँहरूले स्पोर्ट्समा लगानी गर्न पाउनुहुन्न, त्यो चाहिँ हामीले रिस्ट्रिक्ट गरिदिएका छौँ।
हो।
अब त्यो गर्दै गर्दाखेरि उहाँले त्यो कन्जम्सन जुन कन्ज्युम भइरहेछ नेपालमा त्यो त स्टप भएको त छैन, त्यो त त्यही लेभलमा भइरहेछ। भनेपछि त्यसमा पनि गभर्मेन्टले अलिकति मापदण्ड राखेर त्यसलाई पनि स्पोर्ट्सतिर इन्भेस्टमेन्ट गर्न पाउने या भनौँ चाहिँ लगानी गर्न पाउने, स्पोन्सर गर्न पाउने अलिकति त्यो खोलिदियो भने पनि सजिलो हुन्थ्यो होइन। अब यत्रो धेरै एयरलाइन, इन्टरनेसनल एयरलाइन्सहरू नेपालबाटमा चलिरहेछन्, अब उहाँले त्यत्रो चाहिँ बिजनेस लिएर जानुहुन्छ नेपालबाट। अब इन्टरनेसनल लेभलका प्रडक्टहरू छन् होइन, बेभरेजहरू छन् नेपालमा बिक्री हुने, उहाँहरूलाई पनि सफ्ट ड्रिङ्क्सहरू छन्, उहाँहरूले पनि अलिकता चाहिँ स्पोर्ट्समा अलिकता लगानी गर्नुको लागि गभर्मेन्टले अलिकता इन्करेज गर्यो या भनौँ म्यान्डेटरी केही रुल्सहरू राखिदियो भनेपछि चाहिँ यो स्पोर्ट्स सेक्टरलाई अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र यो फाइनेन्सकै प्रब्लम पनि छ अहिले पछिल्लो समयमा, क्यानमा पनि यो फाइनेन्सकै विवाद पनि आयो।
हजुर हजुर
अनि पहिलो सिजनकै फाइनेन्स रिपोर्ट चाहिँ क्यानले सार्वजनिक गरेन भनेर पनि गुनासो आयो। त्यसै गरी first, second prize, third prize पनि क्यानले दिएन टिमहरूलाई भन्ने पनि आयो। यसमा के छ धारणा तपाईँको?
अब जहाँसम्म क्यानले दिने प्राइजहरूको सवाल विषयमा पनि हरेक टिमसँग कुरा भइ नै रहेछ, कम्युनिकेसनमै छौँ हामीहरू, इन्टरनल्ली दिने लिने भन्ने कुराहरू चाहिँ हामीले पनि दिनु छ क्यानलाई, क्यानले पनि हामीलाई दिनु छ। त्यस हिसाबमा मलाई जहाँसम्म लाग्छ हामी सबैले त्यो एउटा हिसाब हर हिसाब चाहिँ हाम्रो सबै क्लियर भइसकेको छ क्यानसँग। अनि ऊ क्यानले गर्ने जुन उसको आफ्नो इन्टरनल जुन इन्कम एक्सपेन्सेसका कुराहरू त अब बोर्ड मिटिङमा राखिहाल्छ, त्यसपछि त त्यो बाहिर आइ नै हाल्छ, त्यसमा खासै कन्फ्युजन छैन। अब त्यसलाई चाहिँ अलिकति टाइम लाग्यो भन्ने हिसाबले मान्छेहरूले कुरा गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
यो विवादले चाहिँ अब अलिक एनपिएललाई चाहिँ अलिक धक्का चाहिँ पुर्यायो, किनभने बिचमा तयारी पनि रोकियो अस्ति भर्खरै पनि। अनि यो कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? खासमा यो एनपिएलको जगतमा यस्तो छोटो समयमा यत्रो ठुलो उपलब्धि पाउनु, त्यसमा पनि केही व्यक्तिहरूले यो सर्टेन यस्तो कुराहरू गर्नु भनेको चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो त एकदमै हामीलाई त सबैभन्दा मारमा पर्ने त हामी नै हो। ओनर जुन यो टिम ओनरहरू हुनुहुन्छ, 8वटा जुन टिम ओनरहरू हुनुहुन्छ, उहाँहरूले कम्बाइन्डली पनि सबै गर्ने हो भने लगभग लगभग पचासौँ करोडको एउटा इन्भेस्टमेन्ट गर्नु भएको छ।
हो। हो।
कुनै कारणवश एनपिएल रोकियो, एनपिएल भएन भनेपछि हामी त डाइरेक्टली असर गर्ने त हामीहरू हो होइन।
हो।
भनेपछि यस्तो न्युजहरूले त अभियसली हामीलाई एउटा चिन्तित बनाउँछ, यस्तो नभएको भए राम्रो हुन्थ्यो। र ओभरअल एउटा एनपिएलको जुन ब्रान्ड छ त्यसलाई पनि अलिकति असर गर्छ। मार्केटमा पनि हामीहरूले चाहिँ स्पोन्सर को लागि कुरा गर्दै जाँदाखेरि एनपिएल हुन्छ हुँदैन, यसले चाहिँ एउटा अनसर्टेन्टी चाहिँ एउटा क्रिएट गर्छ मार्केटमा। त्यसले गर्दाखेरि यसले ब्रान्डमा असर गर्छ, हामीलाई पनि यसो डाइरेक्टली असर गर्छ। यस्तो नभइदिएको भए एकदमै राम्रो हुन्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ। र तर यो अब त्यसमा फेरि हाम्रो इन्भल्भमेन्ट केही पनि छैन, हामीले भन्ने ठाउँ पनि छैन। हामीले त अनुरोध गर्ने उहाँहरूलाई चाहिँ कि यस्तो कुराहरू नल्याइदिए हुन्थ्यो, छ भने पनि बसेर चाहिँ सर्ट आउट गर्नुहोस्, आपसी कम्युनिकेसन गर्नुहोस्। अब यहाँ के छ र, अब हामी सबैले चाहिँ एउटा भावनात्मक हिसाबमा स्पोर्ट्सलाई राम्रो होस्, हाम्रो भोलिको आउने एउटा चाहिँ जेनेरेसनले चाहिँ स्पोर्ट्समै लागेर म चाहिँ हाम्रो एउटा जीवनयापन गर्न सक्छौँ भन्ने एउटा चाहिँ त्यो बाटो हामीले एउटा बनाइदिउँ भनेरै हामी एउटा सबैजना इन्भल्भ भइरहेको हो।
हो।
अनि त्यसमा चाहिँ सबैजनाले चाहिँ यसलाई धेरै ठुलो इस्यु नबनाएर बसेर कुरा गर्दाखेरि सर्ट आउट हुन्थ्यो र यस्तो कुरा नआइदिए हुन्थ्यो जस्तो लाग्छ हामी सबै ओनरहरूलाई चाहिँ।
एनपिएल सँगसँगै फ्रेन्चाइज टोलीलाई पनि यो निकै गम्भीर कुराहरू पनि हो। खासमा अस्ति हाम्रो नेपाल प्रेसकै एक अन्तर्वार्तामा सचिव पारस खड्काले पनि के भन्नुभएको थियो भने यो समग्र रूपमा एनपिएललाई कसरी असफल बनाउने भन्नेतर्फ पनि यो पक्ष छ भनेर भन्नुभएको थियो। त्यसमा तपाईँ सहमत हुनुहुन्छ? त्यस्तो छ? अब किनभने एनपिएलसँग नजिक जोडेको व्यक्ति पनि हुनुहुन्छ तपाईँ पनि।
अब यस्तो छ, यो उहाँहरूको यो संस्थाभित्र के के भइरहेछ, के के हुन्छ, अब त्यो त हामीलाई थाहा हुँदैन।
हो।
अब तर हामीले बाहिरबाट एज अ ओनर सोच्ने भनेको चाहिँ एज अ सुदुरपश्चिम रोयल्स या अरू अन्य 7वटा अरू टिमहरूले सोच्ने भनेको चाहिँ यस्ता समस्याहरू छन् भने संस्थाभित्रै समाधान गर्नुपर्छ, संस्थाभित्रै सबैजना बसेर यस्ता कुराहरू कि कन्फ्युजन छ भने चाहिँ राख्नु पर्यो।
हो।
अब यो संस्थामा लागेर म भयङ्करै पैसा कमाउँछु भनेर कोही इन्भल्भ भएको हो जस्तो मलाई लाग्दैन। हाम्रो अहिलेको गभर्निङ काउन्सिल छ, क्यानको अध्यक्षज्यूहरू हुनुहुन्छ, क्यानको अहिलेको टिम छ, हरेक सदस्यज्यूहरूले एकदमै खट्नु भएको छ, मेहनत गर्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले एनपिएलको यो यत्रो हाइट बनाएको छ, एउटा चाहिँ संसारमा एउटा रेकग्नाइज लिग बनाउने हामी त्यो बाटोमा छौँ। त्यसले गर्दाखेरि यसलाई सानोतिनो कुरा निकालेर यसलाई चाहिँ विवादित बनाउनुभन्दा पनि त्यस्तो केही छ भनेपछि चाहिँ हामी बसेर कुरा गरौँ, कुराबाट चाहिँ हरेक कुराहरू समाधान हुने हो होइन। यसले गर्दाखेरि चाहिँ ओनरहरूलाई त असर गरि नै हाल्छ होइन, त्यत्रो लगानी भएको छ।
हो।
अनि समग्रमा चाहिँ हरेक क्रिकेट फ्यानहरूलाई स्पोर्ट्समा लागेर केही गर्छु भन्नेलाई पनि एउटा चाहिँ ठुलो असर गर्छ जस्तो लाग्छ मलाई।
स्टार स्पोर्ट्सकै विषयमा लिएर पनि विवाद भयो, जो स्टार स्पोर्ट्सले नै गर्दाखेरि जुन नेपालमा भएको एउटा सानो लिगलाई अन्तर्राष्ट्रिय स्तरमै चर्चा पनि पायो।
हजुर हजुर
अब आउँदो सिजनमा पनि स्टार स्पोर्ट्समै हुन्छ या हुँदैन त्यो क्यानले पनि निर्धारण गर्ला।
हजुर।
त्यो विषयमा चाहिँ के छ धारणा तपाईँको?
होइन, यस्तो छ, अब हामीले केही कुराहरू चाहिँ अब किनभने हामी अहिले इन्टरनेसनल ग्लोबल प्लेटफर्ममा जाँदै गर्दाखेरि चाहिँ हामीले कसै न कसैको काहीँ न काहीँबाट हामीले चाहिँ देखाउनै पर्ने हुन्छ। जस्तो स्टार स्पोर्ट्समा देखाउँदै गर्दाखेरि त्यसको कतिपय अब प्रक्रियागत कुराहरू, त्यो कुराहरू त हामीले जानकारी कुरा गर्ने हुने कुरा भएन, तर जे जुन रिजल्ट आयो त्यो एकदमै राम्रो थियो। यसले चाहिँ लिगको भ्यालु नै एकदमै माथि बढाइदियो। स्टार स्पोर्ट्सबाट नेपाल प्रिमियर लिग लाइभ हुन्छ भनेर भन्नासाथ विदेशी ब्रान्डहरू, विदेशी प्लेयरहरूले सबैले एउटा ट्रस्ट गर्ने एउटा वातावरण बन्यो। किनभने हामी सबैले नेपाली क्रिकेट फ्यानहरू भन्नुहुन्छ चाहिँ विदेशी प्लेयरहरू लिएर आउनु पर्यो, विदेशी यो ल्याउनु पर्यो। तर सब हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि हामीले पहिला लिगको ट्रस्ट बढाउनु पर्ने छ। यो चाहिँ विश्वासिलो लिग हो, यो खेल्न जानु पाए हुन्थ्यो भन्ने एउटा जुन जगाउनको लागि पनि हामीले यसलाई ग्लोबल प्लेटफर्ममा लिएर जानै पर्छ।
हो।
अब हाम्रो नेपालमै रहेको मिडियाहरूको त्यो लेभलको क्यापासिटी थियो छ छैन मलाई थाहा भएन पर्सनल व्यक्तिगत हिसाबमा, तर अब सायद देशभित्र एउटा मिडियाले पहिला पनि गर्नुभएको जस्तो लाग्छ मलाई। इन्टरनल देशमा चाहिँ एउटा मिडियाले लाइभ गर्ने र इन्टरनेसनल प्लेटफर्ममा एउटा मिडियाले स्टार स्पोर्ट्सले चाहिँ गर्नुभएको थियो।
हो।
त्यो गर्दाखेरि समग्र लिगकै चाहिँ एउटा भ्यालु बढेको हुनाले यसलाई प्रक्रियागत केही त्रुटिहरू थियो या छ या हुनेछ या केही कुरालाई मिलाएर लाँदाखेरि चाहिँ यसलाई ग्लोबल स्टेजमा चाहिँ हामी लिएर जान सक्छौँ र त्यो राम्रो कुरा जस्तो लाग्छ मलाई।
अब तपाईँ त सानैदेखि क्रिकेटमा रुचि राख्ने मान्छे आयो, मैले अध्ययन गरे अनुसार नै होइन।
हजुर।
अब एनपिएलमा पनि तपाईँ जोड्नु भएको छ, एज अ ओनर नै जोडिनु भएको छ। अब नेपाली क्रिकेट जगतलाई अझ योभन्दा थप उचाइमा लानका लागि र यसको थप स्तरोन्नति गर्नका लागि चाहिँ के आवश्यक जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबैभन्दा पहिलो मेन लगानी आवश्यकता भनेकै लगानी।
लगानी।
यसमा जति हामीले चाहिँ लगानी भित्र्याउन सक्यौँ, लगानी गर्न सक्यौँ, त्यति नै यो फस्टाउँदै जाने हो। अब हामी सुदूरपश्चिमकै कुरा गर्ने हो भनेपछि या गरौँ या भनौँ मधेसकै कुरा गरौँ भनेपछि धेरै अहिले पनि हामी एउटा राम्रो ब्याट छैन प्लेयरहरूसँग, एउटा राम्रो बल छैन प्लेयरलाई खेल्नको लागि, राम्रो ग्राउन्ड छैन।
हो।
हजुरकै मिडिया मार्फत म भन्न चाहन्छु हाम्रो सुदूरपश्चिम सरकारलाई पनि हाम्रो एउटा राम्रो एउटा अहिलेसम्म एउटा क्रिकेट ग्राउन्ड छैन हाम्रो सुदूरपश्चिममा, जहाँ कि हामी भन्छौँ धनगढी सिटी अफ क्रिकेट भन्छौँ, तर के हेरेर सिटी अफ क्रिकेट भन्यो मलाई थाहा छैन व्यक्तिगत हिसाबमा।
हो। ग्राउन्ड छैन सुदूरपश्चिममा।
तर त्यहाँ गएर हामीले के एउटा म्याच गराउने भने चाहिँ अहिलेसम्म एउटा प्रपर एउटा ग्राउन्ड छैन हामीले, होइन? भनिसक्यो भने एकदमै स्पोर्ट्स भनेपछि राज्यबाट पनि या भनौँ उपेक्षित एउटा चाहिँ सेक्टर हो जस्तो मलाई लाग्छ। हामीले यसमा धेरैभन्दा धेरै जति लगानी भित्र्याउन सक्यौँ, लगानी गर्न सक्यौँ, त्यसपछि मात्रै यो अलिकता यो चाहिँ राम्रो भएर जान्छ। अब नेपाली प्लेयरहरू अहिले धेरै पलायन पनि भइराख्नु भएको छ। इभन एनपिएलले चाहिँ बिस्तारै रोक्ने एउटा चाहिँ त्यो बाटोमा छ, किनभने यहाँ खेल्यो यहाँ लाइफ केही पनि हुँदैन भन्यो, खेल्यो।
हो। बाटो बनाएको छ।
अहिले धेरै प्लेयर्सहरू अस्ट्रेलियामा भेटिनुहुन्छ, युएसएमा भेटिनुहुन्छ, होइन? क्रिकेटको मात्रै नभएर फुटबलको, भलिबलको धेरै प्लेयरहरू अहिले त्यहाँ गएर खेलिराख्नु भएको छ या भनौँ जीवनमा लाइफलाई कसरी सेटल गर्ने भने स्ट्रगल गरिराख्नु भएको छ। त्यो सबै कुराहरूको चाहिँ फुलफिल गर्ने भनेको यसमा हामीले लगानी गर्ने नै हो। त्यसले गर्दाखेरि सबैभन्दा पहिला हामी सबैजना मिलेर चाहिँ यसमा लगानी गरौँ र लगानी गरिसक्यो भने त्यसको एक दिन त्यसको प्रतिफल एउटा चाहिँ फाइनेन्सियली पनि आउँछ र प्लेयर्सको हिसाबमा पनि हामीले वर्ल्ड स्टेजमा चाहिँ हाम्रो नेपालको प्रतिनिधित्व गर्न सक्ने खेलाडी जन्माउन सक्छौँ जस्तो मलाई लाग्छ।
अब स्टेडियमको कुरा गर्नुभयो होइन, सुदूरपश्चिममा त्यो स्टेडियम छैन एउटा प्रदेश लेभलकै पनि, त्यसै गरी अहिले नेसनल लेभलको एउटा ट्यु ग्राउन्डमा बनिरहेको छ उता, त्यो पनि समयमा निर्धारित अहिले सकिएको पनि छैन।
हजुर हजुर हजुर।
अहिले राज्य सरकारबाट नै त्यो कुराहरू पनि भइरहेको छ। थप यो भौतिक संरचनाले चाहिँ धेरै प्रकारको फरक नै पार्छ होइन। त्यसमा सरकार सँगसँगै अहिले यो प्राइभेट कम्पनीहरू भयो, त्यसै गरी युवाहरूको चाहिँ कतिको भूमिका हुन्छ?
नै एकदमै यसमा हामी सबैजना मिलेरै काम गर्नुपर्ने हुन्छ। अब राज्यले पनि यसमा चाहिँ अलिकता यो स्पोर्टको सेक्टरमा, इन्फ्रास्ट्रक्चरको सेक्टरमा चाहिँ अलिकता भनौँ न एउटा चाहिँ पब्लिक प्राइभेट मिलेर इन्फ्रास्ट्रक्चरहरूमा के गर्न सकिन्छ कि भन्ने हिसाबले राज्यले पनि सोचिदिनु पऱ्यो। अब हामीहरू पनि अब हाम्रो आफ्नै सुदूरपश्चिम रोयल्स टिम पनि अब सुदूरपश्चिममै केही गर्न सकिन्छ कि या भनौँ चाहिँ आफ्नै एउटा चाहिँ ग्राउन्ड बनाउन सकिन्छ कि भन्ने हिसाबले पनि हामी पनि प्लानिङमा छौँ। त्यसले गर्दाखेरि हामी सबैले लाग्नु पऱ्यो। इन्फ्रास्ट्रक्चर भएपछि नै यो अब यो ठुलो ठुलो प्लेयर्सहरूलाई अब यहाँ जुन हामी नेपालमा आएर खेलोस् या भनौँ खेलिदियोस् भन्ने चाहना राख्दै गर्दाखेरि अब यहाँको जुन इन्फ्रास्ट्रक्चरले पनि साथ दिँदैन कतिपय बेलामा।
हो।
अब बल्ल एउटा टिभी एउटा रूप लिइरहेछ होइन, हामीलाई टिभीमा लाइभ देखाउँदै गर्दाखेरि पनि अब अहिले अलिकति राम्रो देखिने किसिमको एउटा बनिरहेछ, फ्लड लाइटको कुराहरू आइरहेछ होइन।
हो,
अब प्राइभेट सेक्टरमा पनि अब अहिले हाम्रो भर्खरै लुम्बिनीमा एकजना हाम्रै साथी हुनुहुन्छ, उहाँले आफ्नो एउटा इन्भेस्टमेन्टमा भर्खर एउटा ग्राउन्ड स्टेडियम बनाउँदै राख्नु भएको छ होइन।
बनाउँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि त्यस्तो मान्छेहरूलाई हामीले इन्करेज गर्नु पऱ्यो। त्यो एउटा ठुलो लगानी हो र त्यो लगानीले चाहिँ डाइरेक्ट प्रतिफल पनि दिँदैन, त्यो भनेको धेरै वर्षपछि सायद रिकभर होला। तर त्यस्तो मान्छेलाई पनि हामीले इन्करेज गर्नु पऱ्यो। र राज्यले चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको जुन युवाहरूलाई स्पोर्ट्सलाई चाहिँ अलिकता भ्यालु दिनु पऱ्यो र यसमा अलिकता इन्भेस्टमेन्ट चाहिँ राज्यले पनि गर्नु पऱ्यो र हामी उहाँहरूलाई साथ दिन चाहिँ तयार छौँ प्राइभेट सेक्टरको हिसाबले।
योभन्दा अगाडि पनि एकजना ओनरसँग कुराकानी गर्दाखेरि युवा नै हुनुहुन्छ उहाँ पनि होइन, उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी युवा युवा मिलेर पनि हामीहरूले केही प्राइभेट कम्पनीहरूले मिलेर पनि हामीले एउटा स्टेडियम चाहिँ तयार पार्न सक्यो भने थप यसले चाहिँ क्रिकेट जगतमा अलिक महत्त्वपूर्ण भूमिका खेल्छ भनेर पनि भन्नुभएको थियो।
हजुर हो।
यसका लागि पनि केही कोर्डिनेसन भइरहेको छ?
अहिले अब हाम्रो 8वटा टिम मध्ये पनि हामीमा यो विषयमा चाहिँ हामीहरू कुराकानी गरिरहेछौँ, कसरी चाहिँ कम्बाइन्डली केही गर्न सकिन्छ कि। जस्तो अब स्टेडियमकै हिसाबमा पनि अब अहिले हामीले हेर्ने हो भने अरू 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 प्रदेशहरूमा चाहिँ लगभग लगभग बनिसकेको छ, जस्तै चितवनमा बनिसकेको छ, अब सायद चाँडै कम्प्लिट होला, गण्डकीमा पोखरामा पनि छ, अब यता लुम्बिनीमा भइहाल्यो, काठमाडौँमा भइहाल्यो, अनि अब मधेसमा पनि मलाई जहाँसम्म लाग्छ एउटा छ इन्फ्रास्ट्रक्चर बनिसकेको छ जस्तो लाग्छ।
हो।
अब जहाँसम्म सुदूरपश्चिमको सवालमा पनि अब अस्ति नै भर्खरै हामीले एउटा गुड न्युज त सुन्यौँ, फाप्ला चाहिँ त्यो बन्ने भनेर एउटा आएछ, खाका आएछ।
हो।
अब त्यही हो, नेपालमा बन्न कति टाइम लाग्छ भन्ने हो। त्यत्रो ठुलो प्रोजेक्ट बन्नै लाग्ला, 8-10 वर्ष बन्न लाग्छ होला, 10-15 वर्ष बन्न लाग्ला। तर त्यो त्यति बेलासम्म के गर्ने त हामीले? किनभने स्पोर्ट्स एउटा खेल्ने बच्चाको समय भनेको एकदमै थोरै हुन्छ, 10-15 वर्ष नै हो उसले खेल्ने भनेको।
हो। हो।
भनेपछि अहिले त्यो बन्ने बेलासम्ममा त जस्तो 10 वर्ष लाग्यो भने अहिलेको 20 वर्षको बच्चा 30 वर्ष हुन्छ।
हो।
भनेपछि अहिले हाम्रो लागि इमिडिएट ग्राउन्ड चाहियो जहाँ कि हामीले 1-2 वर्षभित्रमै कम्प्लिट गरेर खेल्ने लायकको बनोस्। त्यसको लागि चाहिँ सुदूरपश्चिममा हामीले मिटिङ पनि गऱ्यौँ, त्यहाँको प्रदेश सरकारसँग, स्थानीय सरकारसँग हामीले जग्गाको विषयमा पनि हामीहरू उहाँले केही अभाइलेबल गराइदिनुहुन्छ कि भनेर हामी उहाँहरूसँग कुराकानी गरिरहेछौँ। फेरि पनि हामी कुराकानी राख्छौँ र त्यस्तो अभाइलेबल भएको खण्डमा हामीहरू चाहिँ उहाँहरूसँग मिलेर या टिमको तर्फबाट हुन्छ या हजुरले भने जस्तै युवा साथीहरू मिलेर हुन्छ, हामी चाहिँ केही न केही चाहिँ अवश्य गर्छौँ।
के छ उहाँहरूको चाहिँ कुराकानी गरे भन्नुभयो, के प्रतिक्रिया दिनुभएको थियो?
प्रतिक्रिया राम्रो छ उहाँहरूले, जस दुई चारवटा ठाउँमा गएर जग्गाहरू पनि हेर्नुहोस्, हामीले गर्ने सहयोग हामी गर्न तयार छौँ भन्ने कुराहरू गर्नुभएको छ। अनि अब कतिपय जग्गाहरू चाहिँ स्कुलहरूसँग पनि उहाँहरूसँग चाहिँ धेरै जग्गा भएको हुनाले 30 वर्ष 40 वर्ष लिजमा लिन सकिन्छ कि भन्ने हिसाबले पनि कुरा अगाडि बढिरहेछ। अब त्यो जस पोजिटिभ भइसक्यो भने हामी त्यसमा काम चाहिँ सुरु गर्छौँ।
अब जत्तिकै सुदूरपश्चिममा आम दर्शकहरूले चासो राख्नुहुन्छ त्यत्तिकै सुदूरपश्चिमको ओनरप्रति पनि चासो राख्नुहुन्छ होइन।
हजुर हजुर
यो एनपिएलको जर्नी चाहिँ कसरी स्टार्ट गर्नुभयो, कसरी आयो यो सोच चाहिँ म अब नेपालमै केही गरेर नेपालकै क्रिकेट जगतमा एउटा केही महत्त्वपूर्ण योगदान दिन्छु भन्ने यो सोच चाहिँ कहाँबाट आयो हजुरमा?
हजुर। यो म पहिल्यैदेखि अलिकति स्पोर्ट्समा लागिराख्ने मान्छे पनि हो।
हो।
म अब आफू टिकापुर भनौँ न, उता कैलालीमा हुने बेलामा चाहिँ सुदूरपश्चिममा म तेक्वान्दो प्लेयर हो, क्रिकेटमा चाहिँ क्रिकेट पनि अलिअलि खेल्ने।
हो,
त्यसपछि म अस्ट्रेलिया बस्दै गर्दाखेरि मेरो चाहिँ अस्ट्रेलियामा पनि मेरो एउटा आफ्नो टिम छ, क्लब छ, त्यहाँबाट पनि हामीले प्लेयर्सहरूलाई लिएर अक्सन गरेर त्यहाँ पनि रेगुलर म्याच गराइरहेको छौँ।
एउटा क्लब छ। हो।
अहिले पनि हाम्रो एक्जिस्टिङ म्याचहरू भइरहेछ। र नेपालमा पनि म जस्तो नेपालकोमा कसरी जोडिन सकिन्छ नेपालको क्रिकेटसँग भनेर धेरै वर्ष अगाडिदेखि नै चाहिँ मेरो एउटा रुचि थियो। अब हाम्रो अहिले क्यानको प्रेसिडेन्ट चतुरबहादुर चन्दज्यू आफै पनि सुदूरपश्चिमको भएको हुनाले मेरो व्यक्तिगत पनि एउटा सम्बन्ध भएको हुनाले उहाँसँग पनि मैले आफ्नो एउटा इन्ट्रेस्ट राखिरहेको हुन्थेँ, ताकि म क्रिकेटसँग जोडिन चाहन्छु।
हो।
म नेपालको क्रिकेट नेसनल टिमलाई नै अस्ट्रेलियामा चाहिँ इन्भाइट गरेर अस्ट्रेलियाको नेसनल टिमहरू या भनौँ स्टेटको टिमहरूसँग चाहिँ म्याच गराउन सकिन्छ कि भन्ने मेरो पहिल्यैदेखिको प्रयास थियो।
हो।
त्यो 2-3 वर्ष अगाडिदेखि नै हामी लागिरहेको थियौँ त्यसमा। त्यही बिचमा चाहिँ जहिले पनि भेट हुन्थ्यो। अनि त्यही बिचमा अब यो जुन एउटा एनपिएलको कन्सेप्ट आयो, कन्सेप्ट आउँदै गर्दाखेरि चाहिँ ल यसमा त जसरी पनि इन्भल्भ हुनुपर्छ। त्यसमा पनि सुदूरपश्चिमको टिम थियो, अनि मैले जसरी पनि सुदूरपश्चिमको टिम लिनुपर्छ भन्ने मेरो सोच थियो।
हो।
तर अब यो फेरि के अरे बिडिङमा जानुपर्ने, बिडिङ पनि अब त्यो क्लोज बिडिङ थियो, त्यो हामीले बोल त्यो मुखले भनेर ओपनली भनेर नहुने, लेखेर दिनुपर्ने, जसको सबैभन्दा धेरै छ त्यसैले पाउने थियो। त्यही गरेर त्यही भाग र एउटा ओनरले 3टा टिमसम्ममा चाहिँ 3टाको नाम लेखेर र अमाउन्ट लेखेर हाल्नुपर्ने, बक्समा हाल्नुपर्ने भन्ने थियो। र मलाई चाहिँ अरू प्रदेशप्रति त्यति इन्ट्रेस्ट थिएन। अनि मैले चाहिँ सुदूरपश्चिमको मात्रै मात्रै एउटा अमाउन्ट लेखेर मैले चाहिँ बिड गरेको थिएँ।
भाग्यवश त्यो चाहिँ पाएँ होइन। त्यसरी त्यहाँबाट चाहिँ यो एनपिएलको यात्रा सुरु भयो।
तपाईँ त राजदूत पनि हुनुहुन्थ्यो होइन?
हजुर, म चाहिँ यो उसको त्यसलाई चाहिँ हाम्रो यो टुरिज्म एम्बेसडर भन्छ, त्यसको हिसाबमा पनि हाम्रो यो नेपाल टुरिज्म बोर्डसँग रहेर पनि अस्ट्रेलियामा मैले काम गरेको छु।
हो, 2079कै चुनावपछि नै होला।
हजुर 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 हजुर
त्यसै गरी अन्यमा पनि अब अभिनेता पनि हुनुहुन्छ, तपाईँको थुप्रै परिचयहरू छन् होइन?
हजुर
यो जर्नीहरूलाई सम्झिँदाखेरि अहिले एनपिएलको यो दौरानमा यहाँसम्म आइपुग्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? त्यतातिर फर्केर हेर्नु पऱ्यो कि परेन?
त्यतातिर फर्केर खासै हेर्नु परेन, तर त्यो सबै जर्नीहरूले चाहिँ मलाई यहाँसम्म पुग्नलाई सहयोग गर्यो। म अहिले एनआरएनमा पनि अन्तर्राष्ट्रिय सचिव छु।
छ।
एनआरएनमा पनि म इन्भल्भ भएको लगभग लगभग 18-19 वर्षदेखि म कन्टिन्युस त्यो एनआरएनका विभिन्न एनआरएनएका विभिन्न पदमा बसेर काम गरिसकेको छु।
हो।
अस्ट्रेलियाको पनि भाइस प्रेसिडेन्ट भएर 6 वर्ष पनि मैले काम गरेँ। त्यो सबै अनुभवले चाहिँ अहिले जुन यो टिम म्यानेज गर्न देखि लिएर धेरै कुराहरूमा चाहिँ यसले सहयोग गरिरहेको छ र त्यो सबै सम्झिँदाखेरि खुसी लाग्छ।
हजुर, तेकान्दो प्लेयर भएको नाताले नै ब्रान्ड एम्बेसडर पनि तेकान्दो प्लेयर नै राख्नु भएको थियो पहिलो सिजनमा हो?
हजुर हजुर, नै त्योभन्दा पनि अब दीपक विष्ट भनेपछि हामी सबै सुदूरपश्चिमेली वासीहरूको एउटा गर्व पनि हो होइन।
हो।
त्यत्रो रेकर्ड राख्नु भएको छ उहाँले, ओलम्पियन, र सुदूरपश्चिमबाट स्पोर्ट्सलाई चिनाउने अनि स्पोर्ट्समा चाहिँ एकदमै राम्रो गरेको र प्लस स्पोर्ट्समै अहिलेसम्म लागिरहेको एउटा त्यो व्यक्तित्व हुनुहुन्छ दीपक विष्ट। उहाँको चाहिँ मेरो सेम हामीले चाहिँ एउटा चाहिँ सेम एउटा गेम खेल्ने भन्दा पनि समग्र स्पोर्ट्सलाई चाहिँ जुन हिसाबले उहाँले क्यारी गर्नु भएको छ त्यो उहाँको व्यक्तित्व देखेर नै अब हामीले चाहिँ ब्रान्ड एम्बेसडर बनाएर उहाँलाई चाहिँ।
सुदूरपश्चिमले पहिलो सिजनमा मार्की प्लेयर पनि सुदूरपश्चिमकै, कोच पनि सुदूरपश्चिमकै, ब्रान्ड एम्बेसडर पनि सुदूरपश्चिमकै, त्यसै गरी चेयरम्यान पनि सुदूरपश्चिमकै, को-ओनर पनि सुदूरपश्चिमकै, सबै सुदूरपश्चिमले नै कब्जा गरेको थियो।
हजुर,
अब यो आउँदो सिजनमा चाहिँ केही नयाँ परिवर्तन हुन्छ कि के छ?
नयाँ छैन त्यस्तो। मलाई अहिलेसम्मको सबै कुराहरू हेर्दाखेरि चाहिँ जुन हाम्रो पुरानो टिम छ त्यो टिम नै एज it is नै अगाडि जान्छ, किनभने त्यो टिमले नै यो रिजल्ट दिएको हो, यो टिमवर्क हो। ब्रान्ड एम्बेसडरले आफ्नो ठाउँमा धेरै मेहनत गर्नु भएको छ, कोचले मेहनत गर्नु भएको छ होइन।
हो।
अब हाम्रो के अरे चाहिँ सिइओ हुनुहुन्छ, सिइओले मेहनत गर्नु भएको छ, त्यसपछि सिइओको टिम छ, टिमले मेहनत गरिरहेको छ। सो यो जहाँसम्म पुगेको छ अहिले यो समस्त हाम्रो मार्की भयो होइन, मार्की प्लेयर भयो, उहाँहरूले एउटा चाहिँ राम्रो खेलाडीहरू बिचमा एउटा राम्रो इन्भाइरोमेन्ट बनाइदिनु भयो।
हो।
यो सबै टिम वर्क हो यहाँसम्म र यो टिमवर्कले राम्रो रिजल्ट दिएको हुनाले टिम चाहिँ एज it is नै जान्छ।
मार्की प्लेयर पनि दोस्रो सिजनका लागि उहाँलाई नै रोज्नुभयो होइन?
हजुर,
यो 10 वर्षका लागि उहाँलाई नै रोज्नुहुन्छ कि के हुन्छ? के छ प्लान?
अब यो रुल अनुसार चाहिँ खास जुन हाम्रो यो कन्ट्र्याक्ट हो एनपिएलको रुल अनुसार चाहिँ तेस्रो
फेर्नुपर्ने?
वर्षमा चाहिँ हामी ओपन के अरे ठुलो एउटा अप्सनमा जान्छौँ, ओपन नै हुन्छ सबैजना होइन।
ए।
त्यसपछि सबै रिलिज हुन्छ अनि हामी जुन पहिलोचोटि पहिलो सिजनमा गरेका थियौँ त्यही लेभलको चाहिँ हामी फेरिबाट अप्सन गर्छौँ। त्यो अप्सनमा पनि अब हाम्रो चाहना त हुन्छ उहाँहरूले नै कन्टिन्यू गरिदियोस् भनेर, जस्तो हामी पनि चाहन्छौँ, जस्तो विराट कोहलीले 18 वर्ष कति वर्ष होइन जित्नुभयो, तर त्यति बेलासम्म खेल्नुभयो होइन।
पछि नै जित्नुभयो उहाँले उपाधि। हो।
के अरे भनेपछि त्यो सेन्टिमेन्ट, त्यो भावनात्मक रूपमा चाहिँ उहाँलाई पनि अफर नआएको त थिएन होला होइन।
हो।
तर त्यो हिसाबमा हाम्रो मार्कीको पनि एउटा भावनात्मक सम्बन्ध सुदूरपश्चिम रोयल्ससँग जोडियोस् भन्ने हाम्रो चाहना त छँदैछ। तर अब हेरौँ, अब त्यो हामी जुन अब ओपन अप्सनमा गइसक्यो भने त्यति बेलाको सिचुएसन के कसो हुन्छ त्यो अनुसार नै हेर्नुपर्छ
दिपेन सिंह ऐरी चाहिँ सुदूरपश्चिमका लागि के हुन्?
होइन। उहाँ त सुदूरपश्चिमको गहना हो, उहाँ सुदूरपश्चिमको प्रेरणा पनि हो। किनभने मैले धेरै त मलाई थाहा छैन, तर धेरै थोरै जे जति मैले थाहा पाएको छु त्यो हिसाबमा चाहिँ मैले कुनै इन्टरभ्यूमा पनि सुनेको थिएँ, उहाँहरूले त मोजाको बलबाट स्टार्ट गर्नुभयो खेल्न होइन।
हो।
त्यो लेभलको प्लेयर्सहरू सुदूरपश्चिममा धेरै हुनुहुन्छ। अब अहिले मैले यहाँ बसेर कुरा गर्दै गर्दाखेरि पनि सुदूरपश्चिममा अहिले पनि धेरै प्लेयरहरू हुनुहुन्छ जो चाहिँ अहिले पनि मोजाको बलले खेल्नुहुन्छ। भनेपछि त्यो ठाउँबाट आएर त्यहाँ अहिले जुन उहाँ स्टेजमा, त्यो जुन स्टेजमा पुग्नु भएको छ त्यो चाहिँ हाम्रो लागि गर्व हो। त्यो उहाँ त हाम्रो एउटा समस्त सुदूरपश्चिमेली वासीको प्रेरणा पनि हो। र आउने युथहरूले चाहिँ उहाँलाई हेरेर जीवन मेहनत गर्यो भनेपछि, सङ्घर्ष गर्यो भनेपछि त्यहाँबाट त्यहाँ पुग्न सकिन्छ भन्ने जुन उहाँले एउटा चाहिँ एउटा इक्जाम्पल इस्टाब्लिस गर्नुभएको छ, त्यसको लागि उहाँ बधाईको पात्र हुनुहुन्छ। उहाँ हामीहरूको गर्व पनि हो।
सुदूरपश्चिममा त्यस्ता थुप्रै प्लेयरहरू छन् जसले अरूहरूलाई इन्सपायर पनि गर्छ।
हजुर
अब सुदूरपश्चिममा त्यस्तै अरू प्लेयरहरूलाई चाहिँ यो क्रिकेट जगतमा ल्याउनका लागि चाहिँ अब कुन क्षेत्रबाट चाहिँ कस्तो भूमिका निर्वाह गर्दाखेरि चाहिँ त्यस्तो माहौल बन्छ जस्तो लाग्छ?
हजुर, मैले अघि नै पनि भने, हामीले चाहिँ सबैभन्दा धेरैभन्दा धेरै जति हामीले प्लेयर्सहरूलाई फाइनेन्सियली सपोर्ट गर्न सक्यौँ त्यो नै एउटा मेजर फ्याक्टर देख्छु जहाँबाट चाहिँ हाम्रो प्लेयर्सहरू हामीले चाहिँ बुज गरिरहेछौँ। अब हामीले एउटा एज अ क्रिकेट टिम हामीले आफूले गर्नु सक्ने सहयोग हामीले गरिरहेछौँ। अस्ति पनि हामीले एकजना हाम्रो अन्डर 16 को प्लेयरलाई सहयोग सपोर्ट गऱ्यौँ।
हो।
उहाँले चाहिँ हजुरकै मिडियामा आएको थियो क्यारे होइन, सपोर्ट गर्नु पऱ्यो भनेर। अनि त्यसपछि त्यो हामीलाई त थाहा पनि थिएन, अनि त्यो म त बाहिर थिएँ, त्यो पढ्न साथ अनि मैले तुरुन्त यहाँ टिमलाई फोन गरेर उहाँलाई जति चाहिएको अमाउन्ट कमिट गर्नुहोस् भनेर हामीले उहाँलाई त्यो कमिट गरेको अमाउन्ट उहाँले दिएर उहाँ ट्रेनिङ पनि गर्न गइसक्नुभयो होइन।
हो।
फेरि अस्ति भर्खरै हामीले आफ्नै प्लेयरलाई फेरि अर्को एउटा आर्थिक सहयोग गरेर उहाँ पनि इन्डिया खेल्न जानुभएको छ।
हो।
हामी धेरैभन्दा धेरै सुदूरपश्चिममा रहेका खेलाडीहरूलाई सपोर्ट गर्न चाहन्छौँ र त्यसको एउटा माध्यम पनि बनाउन चाहन्छौँ कि हामीले रेगुलर बेसिसमा उहाँहरूलाई कसरी सपोर्ट गर्न सकियोस्, ब्याटबाट होस्, बलिङ बल दिएर होस्, या भनौँ चाहिँ उहाँहरूलाई एउटा मन्थली बेसिसमा कुनै एउटा फिक्स अमाउन्ट दिएर उहाँहरूलाई चाहिँ आर्थिक हिसाबमा भार कम गरिदिने, बाहिर ट्रेनिङ दिन पठाउने भन्ने किसिमको एउटा हाम्रो प्लानिङ छ। सुदूरपश्चिम रोयल्सले चाँडै नै त्यसलाई चाहिँ एउटा फन्ड बनाएरै त्यसरी चाहिँ एउटा लङ टर्म हिसाबमा सहयोग गर्न सकोस् भनेर एउटा सायद हामी चाँडै एउटा फाउन्डेसनको माध्यमबाट पनि आउन सक्छौँ, जसलाई चाहिँ एउटा च्यारिटी अर्गनाइजेसन बनाएर के अरे चाहिँ प्लेयर्सहरूलाई चाहिँ रेगुलर बेसिसमा चाहिँ सहयोग गर्न सकियोस् भन्ने हिसाबले एउटा हाम्रो प्लानिङ छ। सायद त्यो पनि चाँडै हामी त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्छौँ होला। त्यही नै हो, मेन चाहिँ लगानी नै हो। आर्थिक रूपमा सम्पन्न भएन भने प्लेयर्सले केही पनि गर्न सक्दैन, पारिवारिक बाध्यताहरू हुन्छन्, त्यो सबैलाई चाहिँ हामी सहयोग गर्न चाहन्छौँ त्यो सेक्टरहरूमा।
यो सबै समग्र कुराकानीहरू भयो। अब अन्तिममा यो कुराहरू चाहिँ इम्पोर्टेन्ट नै छ, यो कुराहरू भन्नुपर्ने त्यस्तो आवश्यक केही कुराहरू छ?
हजुर, त्यस्तो खासै केही पनि छैन। अब माया गरिदिनु सुदूरपश्चिम रोयल्सलाई। पहिलो सिजनमा हामीले हजुरहरूको साथ सहयोग, एउटा हाम्रो फ्यानहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोगले चाहिँ हामी यहाँसम्म पुग्यौँ। अब यसपालि पनि त्योभन्दा दोब्बर साथ सहयोग रहोस्। सुदूरपश्चिम रोयल्सको फ्यानहरू एकदमै धेरै हुनुहुन्छ, के अरे चाहिँ धेरै क्रिकेटलाई माया गर्नुहुन्छ भन्ने जुन एउटा हामीले एउटा इम्प्रेसन जुन बाहिर छोडेका छौँ त्यसलाई चाहिँ हामी कायम राख्दै अगाडि बढौँ।
हो।
सुदूरपश्चिम रोयल्सले चाहिँ जुन सुदूरपश्चिम, समस्त सुदूरपश्चिमको जुन प्रतिनिधित्व गर्दै सुदूरपश्चिमको नाम चाहिँ देश विदेशमा चाहिँ हामी लिएर जान सकौँ, यसको माध्यमबाट हामी टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकौँ, त्यो नै हाम्रो चाहना छ। र यहाँहरूको साथ सहयोगको लागि चाहिँ पहिलो सिजनको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म पनि जुन दिइराख्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र NPL 2मा ठुलो साथ सहयोगको जरुरत छ र आशा पनि छ यहाँहरूको साथ सहयोग रहनेछ भनेर पनि भन्न चाहन्छु।
सिजन 2 को लागि यहाँलाई धेरै धेरै शुभकामना छ। हस्, कुराकानीको लागि धन्यवाद।
Thank you so much यो अवसरको लागि। Thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।